के घटना भएको थियो?
त्यति बेला घटनै चाहिँ भन्दाखेरि चाहिँ एक किसिमको टाउको बिमारीमा धेरै खालको चेकअपहरू भएका थिए। अब म आफूलाई पनि झारफुक र कोही जस्ता कुराहरूमा विश्वास नलाग्ने त्यति बेला। त्यो खालको अलिकति हामी जातले ब्राह्मण भए पनि चाहिँ अलिकति पण्डितै नै संस्कार थिएन घरमा र बोर्डिङमा पढेको विद्यार्थीमा कसरी चाहिँ अलिकति पाठ्यक्रममा पनि धेरै धार्मिकता कुरा त छैन, अब हाम्रो सोचै फरक खालको भइराखेको हुन्छ। त्यति बेला चाहिँ जब बिमारी भइसकेपछि झारफुक गर्ने क्रममा धेरै चाहिँ धामी झाँक्री तन्त्र मन्त्र गर्ने व्यक्तिहरूसँग मेरो आमाले लिएर जाने, मलाई चाहिँ विश्वास नलाग्ने। त्यो क्रममा चाहिँ उनीहरूको इनर्जीसँग मेरो शरीरको इनर्जी आफै लड्दो रहेछ। त्यो लड्ने क्रममा चाहिँ शरीरमा कम्पन आउन थाल्यो। त्यो कम्पन आउँदाखेरि पनि मलाई आफूलाई पनि विश्वास लागेर किन शरीर मेरो चलिरहेको छ जस्तो, होइन, यो केले चलाइरहेको छ, यो के हो यो खास भन्ने खालको क्वेसन म आफै पनि त्यति बेला आफूले आफूलाई गरिरहेको हुन्थेँ। उनीहरूले गरेको त्यो चमत्कार देख्दाखेरि पनि मलाई अचम्म लागिरहेको हुन्थ्यो के हुन्छ यो। र भित्र अब टाउकोमा केही समस्या भएको छ, यो तन्त्र मन्त्र र खरानी फुकेर झारफुक गरेर कसरी सन्चो हुन्छ भन्ने खालको म अब त्यसलाई म मूर्ख बुद्धि भन्छु अब चाहिँ। त्यति बेला चाहिँ मलाई चाहिँ एकदम विद्वान लाग्थ्यो मलाई, किनभनेदेखि सिटी स्क्यान गरौँ, एमआरआई गरौँ, राम्रो डक्टरलाई चेक गरौँ, होइन। त्यति बेला चाहिँ नेपालदेखि भारतका विभिन्न चाहिँ अस्पतालहरूमा चेकअप पनि भए। त्यति बेला चाहिँ मेरो ग्रह पनि त्यसै रहेछ, एउटा भ्रमित पार्ने ग्रह पनि रहेछ। र ती प्रोसेस हुने क्रममा क्रमवाइज आइराखेको त्यो पछि बिस्तारै वैराग्यता जाग्यो। वैराग्यता भनेको कस्तो भन्दाखेरि चाहिँ मन एक ठाउँमा केन्द्रित रहने, त्योभन्दा अर्को ठाउँमा ननिक्लिने। त्यसपछि त्यो प्रक्रिया भइसकेपछि अवसरले गुरु प्राप्त हुन्छ अरे कि गुरु पनि ढ्याप्प प्राप्त हुँदैन। समाजमा अनेक खालका गुरुहरू हुन्छन्, एउटा संजोग, अवसर र पूर्वजन्मको प्रारब्धले गुरु प्राप्त हुन्छ। मलाई जीवनमा धेरै खालको गुरु प्राप्त भयो हेर्नु।